यो एमाले माओवादी केन्द्र लगायत सबै भनौँ जति जति पनि नेपालमा कम्युनिस्ट पार्टीहरू छन् त्यो उसको उत्पादन चाहिँ 6 सालमै भयो। यी सबै 6 सालपछिका उत्पादनहरू हुन्। त्यसको सङ्गठनात्मक जीवनमा धेरै उतार चढावहरू आए र ती उतार चढावको क्रममा कम्युनिस्ट पार्टीहरू बन्दै र भत्किँदै पनि गए। कहिले बने, कहिले भत्किए। 17 सालसम्म पुग्दा रायमाझी पनि निस्किए। 19 सालको अधिवेशनले तुलसीलालजीहरूको कार्यक्रम पनि ल्यायो। अब यी धेरै कथाहरू त म अहिले यहाँ राख्न खोजेको होइन, तर सारो चाहिँ के लागेको हामीलाई भने यो कम्युनिस्ट आन्दोलनको सङ्गठनात्मक इतिहासलाई हेर्दा हामी कतिपय जस्तो भन्नु न, यहाँ कामरेड रामसिंह यहीँ हुनुहुन्छ, म पनि यहीँ छु, अहिले उहाँले पनि भन्नु, हामी दुईटा अध्यक्ष र महासचिव सँगसँगै मिलिरहेछौँ, तर उहाँको मेरो पार्टी नै फुट्यो। किन त्यो पार्टी फुट्यो अहिलेसम्म न रामसिंहले भन्न सक्ने, न म भन्न सक्ने। यस्तो अवस्था छ नेपालको कम्युनिस्ट आन्दोलनको, है। अहिले पछि ती साथीहरू जसले हामीलाई चाहिँ एक एकतिर समातेर ताने, ती अहिले के भन्छन्, बर्बाद भए त। अहिले आयो नि नेपाल कम्युनिस्ट पार्टी एकीकृतलाई जोगाउन नसक्दा नेपालको कम्युनिस्ट आन्दोलनको यो क्रान्तिकारी धाराको रक्षामा ठुलो नोक्सान भयो भन्ने कुरा अहिले केही केहीले महसुस गर्छ। मैले यो किन भन्न आँटेँ भने हामी एउटा एउटा धारामा हिजो बाँड्यौँ। साँच्चै कुरा हो भने हामीले बनायो एमाले पनि, है, हामीले मिला होइन। नेपाल कम्युनिस्ट पार्टी त्यो बेला मार्क्सवादी भन्थ्यौँ, मार्क्सवादी र एमाले माले मिलाएर एमाले बनायो। अहिले धेरै उत्पादको कुरा गर्नै परेन, होइन। अब कतिपय कामरेडहरू चौथो महाधिवेशनबाट विकास भएकै हो। अब यो सबै कुरा हेर्दाखेरि यो सङ्गठनात्मक इतिहास र वैधानिकताको कुरा पनि छ नि त। बहुमतले निर्णय गरेको कुरा नमान्नेलाई विद्रोह गरे न हो, होइन, विद्रोही पनि बन्या होला। चौथो महाधिवेशनको विकासको क्रममा पनि कैयौँ विद्रोह भए। यी अनेक अनेक हेर्दै जाँदाखेरिमा के देखियो भन्नु होला भने मूल रूपमा सङ्गठनात्मक वैधानिकता, मैले त्यो सङ्गठनात्मक वैधानिकता भनेको विचार सिचारको होइन है, इतिहासलाई केलाउन फेरिमा सङ्गठनात्मक वैधानिक हुन् भन्ने कुरा चाहिँ मतलब बहुमतको, सङ्गठनात्मक बहुमतको नेतृत्व गर्ने शक्ति चाहिँ अहिले मुख्य रूपमा थेग्रिँदै गएर दुईटा ठाउँ पुग्यो। ठुलो ढङ्गले केलाउँदा एउटा एमाले, एउटा माओवादी केन्द्र, होइन। माले र पुष्पलाल वादी भन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी भन्नुहोस्, के भन्नुहोस्, मिलेर एमाले बनेकै हो। त्यहाँ सर्वसम्मतै थियो। म आफै त्यसको केन्द्रीय सदस्य हो, म आफैले सही गरेको छु, होइन। अब कोही मान्छे पनि बाँकी थिएन, एमाले बनाउँदा सबैको आएकै हो। कसैलाई मन परेको थियो होला, कसैलाई अलिक मन नपरेको थियो होला। अब यता यता चौथोमा एउटा धारा सकियो, त्यो दुईटा मध्येको त्यो एमाले बन्यो, हामी विद्रोह गऱ्यौँ, कुरा त्यति नै हो। यता चौथो महाधिवेशनतिर पनि हुँदै जाँदा वैद्यजी विद्रोह गर्दै जाँदा त्यो बहुमतवाला चाहिँ नि प्रचण्डजी हुँदै गएर माओवादी केन्द्र बन्न पुग्यो। त्यो माओवादी केन्द्र एउटा धाराको चाहिँ सङ्गठनात्मक वैधानिकताको टुप्पोमा छ। मैले जोडिया चाहिँ सङ्गठनात्मक मात्रै हो, विचार सिचारको होइन। त्यो यसो महाधिवेशनका अधिवेशनका बहुमत सबै केलाउँदा जाँदा अब यो सिङ्गोमा चाहिँ के भयो त भने यो दुईटा शक्ति जसले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको वैधानिक सङ्गठनात्मक आधार हाम्रो छ भनेको छ, त्यो चाहिँ विसर्जनवादमा पतन भयो। यो पछिल्लो समय आइसकेपछि अब उनीहरूसँग कम्युनिस्ट आन्दोलनको वैधानिक सङ्गठनात्मक गफ जतिसुकै गरे पनि उनीहरू चाहिँ संसदवाद विसर्जनवादमा पतन भयो। त्यसो भएको हुनाले अब नेपालका कम्युनिस्टहरूले यो विसर्जनवादको विरुद्ध नयाँ ढङ्गले पुनर्गठन गर्दै कम्युनिस्ट आन्दोलनलाई पुनर्स्थापित गर्नुपर्छ, यो मान्यता राख्या हो है हामीले। त्यो पुनर्स्थापित गर्ने वैचारिक आधार के? केलाई पुनः अहिले यहाँ दुईटा कुरा आइरहेछ। केही केही साथीहरू जसो भन्छ हाम्रो रामसिंह कमरेडहरूले नामै चेन्ज गरिदिनु भयो होइन, के अरे नेपाल कम्युनिस्ट पार्टी होइन क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउनु, त्यो एउटा पुनर्गठनको कुरा त हो नि होइन। नेपाल कम्युनिस्ट पार्टी थियो, त्यसलाई परिवर्तन गरेर क्रान्तिकारी कम्युनिस्ट पार्टी नयाँ बनाएको हो, त्यो नयाँ छ त एक ढङ्गको। त्यो पनि एउटा पुनर्गठनको अभ्यास होला भन्ने मलाई लाग्छ कि हामीले चाहिँ के सोचेको भने नेपाल कम्युनिस्ट पार्टीको पुनर्गठन गरौँ, गर्न जरुरी छ। त्यो पुनर्गठन गर्ने वैचारिक जग चाहिँ के हो त भन्दा कामरेड पुष्पलालको विचार वैचारिक जग हो। त्यसलाई टेकेर यो गठन भने त्यो विचार प्रवर्धन केन्द्र बनाएको किन भन्नु होला भने पुष्पलालजीको वैचारिक जगमा टेकेर आजको क्रान्तिको कार्यक्रम निर्माण हुनु पर्यो। पुष्पलालजी मरेको पनि कति भयो? 45-46 वर्ष भइसक्यो। पुष्पलालजीले नीति बनाउँदा फेरिमा देशमा राजतन्त्र थियो, आज राजतन्त्र छैन। यदि 45